श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः।
ओम श्री गणेशाय नमः। नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रोलोजी पञ्चासे अनलाइन युट्युब च्यानलमा। म आज वृषभ राशि भएका व्यक्तिहरूको सम्पूर्ण जीवन फल लिएर उपस्थित भएको छु। यो राशिफलमा जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, पक्कै पनि सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र यो राशिफलमा करोडौं अरबौं लोग एउटा वृषभ राशिमा पर्नेको कारणले गर्दाखेरि यो कुरा सबैको जीवनमा लागू हुन्छ भन्ने हामीले कुनै विश्वास गर्न सकिँदैन। र यहाँ जो पनि बताइए अनुसार तपाईले राम्रो नराम्रो कुराहरूलाई आफ्नो जीवनमा घट्ने भोलि घट्ने कुराहरूलाई र नराम्रो कुरालाई कमीहरूलाई आफूले पुरा गर्न केही पनि तपाईलाई सहायता मिल्नेछ। यो वृषभ राशि भएका व्यक्तिहरूका लागि सबै सम्पूर्ण जीवन उहाँहरूको लागि उहाँको शरीर बनावट र व्यक्तिगत उहाँको वृषभ राशि भएका व्यक्तिहरूको रुचिया र उनीहरूको कमिया र उहाँको आर्थिक पक्ष, व्यवसाय र धन सम्पत्तिको बारेमा, शिक्षा र एवं व्यवसायको बारेमा र प्रेम सम्बन्ध र एउटा घर परिवार सुख सम्पत्तिको बारेमा र दाम्पत्य जीवन, विवाहको जीवनमा र घर परिवारको विषयमा र इष्टमित्रको विषयमा, स्वास्थ्य र और खानपिनको विषयमा र भाग्यशाली अङ्क, भाग्यशाली रत्न, भाग्यशाली रङ र भाग्यशाली दिन, भाग्यशाली उनीहरूको राशिहरू र उनीहरूसँग जोडिएर काम गर्ने व्यक्तिहरूको बारेमा सबै कुराहरू लिएर वृषभ राशिको बारेमा म उपस्थित भएको छु। तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टीलाई थिच्नुहोला र हामीसँग जोडिनुहोला। र यो भिडियो राम्रो लाग्छ र अरूलाई पनि सुनाउन पर्छ जस्तो लाग्यो भने कमेन्ट, लाइक, सेयर गर्न नबिर्सनुहोला। अब सुरु गरौँ वृषभ राशि भएका व्यक्तिहरूको सम्पूर्ण जीवन फलको बारेमा। र सबैभन्दा पहिला यो वृषभ राशिको चिन्ह के हो भन्नेको बारेमा धेरैलाई चासो हुन सक्छ। एउटा वृषभ राशि भएको एउटा चक्र राशि जस्तै हो, यो एउटा गोरुको बेलको जस्तै आकार भएको हो र यो एकदमै बेल स्वभाव जस्तै एकदमै मजबुत, बलियो र एकदमै साहसी, परिश्रमी र वीर्यवान, एकदमै मजबुत शुक्रको पुरा दृष्टि परेको कारणले गर्दाखेरि एकदमै वीर्यवान, एकदम मजबुत भएको, एकदम दृश्य उसले ज्ञानहरू प्राप्त गर्न सक्ने र गहिरोभन्दा गहिरो ज्ञान प्राप्त गर्न सक्ने क्षमता भएको र एकदमै शान्त भावनाको पनि र उसलाई कोद्र आयो भने फेरि उसलाई कन्ट्रोल गर्न सानोतिनो मान्छेले नसक्ने जस्तो एउटा यो राशि चिन्हमा हेर्दाखेरि राशिको कुराले भन्दाखेरि त्यसमा पर्न जान्छ र उसको उग्र रूप पनि धारण हुन्छ। जस्तै गोरु कसैलाई मार्न आयो भने त्यस्तै सम्झनुहोस्, त्यस्तै खाले एउटा यो राशि हो र यो स्वभाव वृषभ राशि भएका मान्छेमा पनि देख्नको लागि पाइन्छ र विभिन्न वृषभ राशि भएका व्यक्तिहरूमा यो गुणहरू अनिवार्य हुने गर्छ भने र यो राशिको चक्र 30 अंशबाट 60 अंशको बीचमा मिल्छ भने यस राशिका स्वामी पनि ग्रह शुक्र नै हुनुहुन्छ र शुक्रदेवको कृपा सधैँ बनिरहेको छ र उहाँहरूले कुनै पनि एउटा शुक्रदेवको पूजापाठ र महालक्ष्मीजीको पूजापाठ गर्ने पनि अति लाभदायक हुन्छ भने अब वृषभ राशि भएका व्यक्तिहरूको शारीरिक बनावटको बारेमा छलफल गर्दाखेरि तपाईँको वृषभ राशि भएका व्यक्तिहरूको चेहरा एकदमै खुस र एकदमै सधैँ हँसिलोपन भएको हुने गर्छ। उनीहरू धेरै गोरो खाले हुने गर्छन्। उनीहरूलाई श्री लक्ष्मी माताको र श्री शुक्रदेवको एकदमै कृपा भएको कारणले उनीहरू एकदमै गोरो र एकदमै हँसिलोपनको र शान्त भावनाको पनि हुने गर्छन् र एकदमै शरीर एकदमै गोलो र आकार भएको र उनीहरू एकदमै चहकिलो र एकदमै राम्रो छाला भएको, कोमल छाला भएको हुने गर्छन्। यस राशिका व्यक्तिहरू धेरै ओठ उनीहरूको धेरै खुबसुरत र राम्रो हुने गर्छ, पातलो, राम्रो, एकदमै बोलीमा उहाँहरूले कसैलाई पनि प्रभाव पार्न सक्ने क्षमता भएको त्यस्तो खाले हुने गर्छ भने उनीहरूको चेहरामा, उनीहरूको फेसमा एउटा अन्डाकार गोल भनेको अन्डा जस्तै भएको गोलोकारको फेस हुने गर्छ। हरेक मान्छेले उनीहरूलाई मन पराउने गर्छ। उनको नाक अलि गोलो र माथिको अलिकति उठेको हुने गर्छ भने यस वृषभ राशि भएका व्यक्तिहरूको रङ एकदमै साफ हुने गर्छ। फेसको या स्किनको रङ एकदमै साफ हुने गर्छ र कपालको पनि बात गर्ने हो भने कपाल एकदमै बाक्लो र चम्किलो हुने गर्छ, लामो हुने गर्छ र यस राशिका व्यक्तिहरू शरीरमा अनुपान एकदमै हुने गर्छन् र यसको यिनका कुनै पनि कुराहरू गर्दाखेरि कपडामा एकदम बेहतरिन राम्रो कपडाहरू लगाउने, विभिन्न राम्रो राम्रो ड्रेसहरू लगाउने, सङ्गीत क्षेत्रमा अति नै मन पराउने, सङ्गीतमा हलिउडमा विभिन्न कार्यक्रमहरूमा अति नै मन राख्ने, रुचि राख्ने खाले हुन्छन् भने यी एकदमै सलिकदार, एकदमै राम्रो भएर स्ट्यान्डर्ड भएर हिँड्न चाहने यिनीहरूको धारणा मन हुने गर्छ भने यस्ता व्यक्तिहरूको कुनै पनि क्षेत्रमा एकदमै आफ्नो प्रवृत्ति जमाउन चाहन्छन् भने हातको बनावट यिनीहरूको एकदमै चारकुने जस्तो हुने गर्छ भने वृषभ राशि भएका व्यक्तिसँग पासमा कुनै पनि असाधारण क्षमता हुने गर्छ। उनीहरूभित्र एकदमै कुनै ठुलो शक्ति र एउटा क्षमताभित्र हुने गर्छ र उनीहरूले चिन्नु पर्यो, चिनेर यसलाई लाभ पनि उठाउन सक्यो भने जीवनमा धेरै अगाडि बढ्न सकिने वृषभ राशि भएका व्यक्तिहरूको बारेमा देखिन्छ भने वृषभ राशि भएका व्यक्तिहरू यदि शरीरबाट दुर्लभ र अलिकति कमजोर भएमा उनीहरूलाई पौष्टिक अन्न खाँदा ज्यादा अलिकति चर्बीहरू युक्त पदार्थको सेवन गर्यो भने अझै राम्रो हष्टपुष्ट राम्रो देखिन्छ भने यस राशिसँग जोडिएर कुनै पनि व्यक्तिले हातको उङ्ली अथवा गाला पर तिल पनि हुने गर्छ भने यिनीहरूको हातमा या कुनै पनि घाँटीमा या गर्दनमा तपाईको निधारमा एउटा कुनै तिल या कोठी हुने गर्छ। यसको पास यो पैसाको बचत बिल्कुल गर्दैनन् र विभिन्न खर्चहरू, धेरै सपिङ, तपाईको मेकअपको सामानहरू, कस्मेटिक सामानहरू र विभिन्न कुराहरूमा, कपडाहरूमा, राम्रो राम्रो कपडाहरू खरिद्नमा त्यस्तोमा ज्यादा यिनीहरूले खर्च गर्ने गर्छन् भने यिनीहरूको व्यक्तिगत वृषभ राशि भएकाको व्यक्तिगतको बारेमा कुरा गर्दाखेरि वृषभ राशि भएका व्यक्तिहरू शान्ति प्रेमी हुने गर्छन्। जब उनीहरूलाई लाग्छ कि यो समयमा कोही समाधान मिल्न सक्दैन भने उनीहरूले भलीभाँति बुझ्ने गर्छन् र तब उनले ज्यादा गतिशीलसँग काम गर्ने गर्दछन्। कुनै पनि कामलाई उनीहरूले सफलता बनाउन एकदमै प्रयास गर्ने गर्छन्। समस्याका हलहरू खोजेर उनीहरू यस वृषभ राशि भएका व्यक्तिहरू अगाडि बढ्न चाहन्छन्। केमा कमी छ, कस्तो कारणले, के कारणले भन्ने उनले भलीभाँति पत्ता लगाएर अगाडि बढ्छन् भने सङ्गीतको शक्तिबाट यिनीहरू अति प्रसन्न हुने गर्छन्। यिनीहरूलाई एउटा सङ्गीत सुनेर पनि अति प्रसन्न तर अति शक्ति एउटा ऊर्जा भरिने गर्छ भने वृषभ राशि भएका व्यक्तिहरू आफ्नो वाणीमा एकदमै समय र सैकडौँ लोक मान्छेहरूलाई एकैछिनमा प्रभावित आकर्षित गर्न सक्ने क्षमता त्यस्तो हुन्छ। यिनीहरूको चाहिँ बोली एकदमै मधुरो, मिठो र अति नै सबैलाई आकर्षित गर्न सक्ने क्षमता भएको बोलीमा त्यतिसम्म यिनीहरूको खुबी भएको हुन्छ भने वृषभ राशि भएका व्यक्तिहरू सधैँ सौदेबाजी गर्न र कुनै पनि यस राशिको व्यक्तिहरूलाई जित्न धेरै कठोर पर्छ, किनकि भित्रबाट यिनीहरू एकदम नरम हुन्छन् तर बाहिरमा देख्दामा अलिकति कडापन पनि हुने गर्छन् भने यिनीहरूलाई कुनै सौदेबाजी गरेर छक्काएर कुनै कुराहरू पनि गर्नमा धेरै मान्छेहरूलाई गाह्रो पर्ने गर्छ भने वृषभ राशि भएका व्यक्तिहरू एकदमै कलाप्रिय भनेको एकदमै सङ्गीत क्षेत्रसँग भने यिनीहरूलाई अति जोडिन साह्रै मनपर्ने भएको कारणले गर्दाखेरि विभिन्न हलिउड सङ्गीत कार्यक्रम कुनै पनि शुभ कार्यहरूमा जहाँ सङ्गीत बज्छ त्यहाँ यिनीहरूलाई अति मनपर्छ र त्यो ठाउँ अति प्रिय पनि लाग्छ र त्यस्तो ठाउँ उनीहरूलाई परिवर्तन गर्न पनि मन लाग्छ, त्यस्तो ठाउँमा जान मन लाग्छ भने यस राशिका व्यक्तिहरू अति चतुर र चलाक पनि हुने गर्छन् भने आफ्नो विचारधारा र योजना कसैको लागि पनि यिनीहरूले सुरागसम्म लाग्न दिँदैनन् भने कसैलाई थाहासम्म पनि लाग्न दिँदैनन्। या आफ्नो मनको कुराहरू यिनीहरूले जीवनमा कसैलाई बताउन पनि चाहँदैनन् र अरूले जान्न पनि सक्दैन। यस्ता मान्छे जब काममा लाग्छन् त्यो सबै कामहरू गरेर छोड्ने यीभित्र क्षमता हुन्छ र त्यो कामलाई गरेर पनि छाड्छन् भने पुरा गर्नको लागि यिनीहरू आफ्नो ज्यान जान्छ छोड्दैनन् तर पुरा गरेर सफल हुन्छन्। वृषभ राशि भएका मान्छेहरू प्रायः धेरै परिश्रम गर्ने र विशेष गरेर महत्त्व दिने खाले आफ्नो कामलाई सर्वप्रथम, आफ्नो कर्मलाई सर्वप्रथम दिने खाले हुने गर्छन् र यीमाथि अथवा घमण्डी प्रकृतिका मान्छेहरूले बिल्कुल यिनीहरूले पसन्द गर्दैनन्। जो घमण्डी छ, जो ज्यादा जिद्दीपनको छ, त्यस्ता घमण्डी मान्छेहरूलाई वृषभ राशि भएका व्यक्तिहरूले मन पराउँदैनन्। यह अपमान जस्तो उनीहरूले कुनै पनि कुरालाई सहन सक्दैनन्। यिनीहरूलाई कसैले दबाएर होचेर या नराम्रो तरिकाले कुरा गर्छ भने यिनीहरूलाई पिटिक्कै मन पर्दैन। यिनीहरूलाई मायासँग फकाउन र माया प्रेम जति मिठो बोल्छ मान्छेले त्यति नै सजिलैसँग वृषभ राशि भएका व्यक्तिहरूबाट एकदम सपोर्ट र साथ लिन सक्ने हुन्छ भने यी व्यक्तिहरू आफ्नो अनुमानको उसमा हेर्दाखेरि आफ्नो जिम्मेवारी या अनुमान कुनै पनि कामको बारेमा सोच्दा हेर्दा यी पक्का हुने गर्छन्, यीबाट धोका हुँदैन। यिनको गुण र कदम सटिक हुने गर्छ भने वृषभ राशि भएका व्यक्तिहरू मूर्ख लाई कसैले बनाउन सक्दैन, किनकि वृषभ राशिहरूको व्यक्ति गणभित्र एउटा ठुलो विद्या आत्मज्ञान जस्तै हुने गर्छ। तर यिनीहरूलाई वृषभ राशि भएका व्यक्तिहरूलाई कसैले मूर्ख बनाउन यो सक्दैन, यो असम्भव छ। र उनीहरूको रुचिको बारेमा कुरा गर्दाखेरि वृषभ राशि भएका व्यक्तिहरू ज्योतिष शास्त्रसँग पनि अति मन पराउने गर्छन् र ज्योतिष शास्त्रसँग पनि जोडिएर विभिन्न पुस्तकहरू पढ्ने या ज्योतिष शास्त्रमा खोज गर्ने र धर्मपट्टि विश्वास राख्ने खाले पनि हुन्छन् भने वृषभ राशि भएका व्यक्तिहरूलाई कसैले पनि नहेपेको मन पर्दैन भने उनीहरूलाई पुस्तक पढ्न, खेलकुद गर्न, नृत्य गायन, सङ्गीत र एकदमै मनपर्छ भने अल्छी गर्ने मान्छेसँग सहगृहमा उनीहरूलाई कति पनि मन पर्दैन। कथा कीर्तन आदि भजन जस्तो चिजहरूमा पनि यिनीहरूलाई एकदमै महत्त्व र एकदमै राम्रो पनि लाग्ने गर्छ र दिलचस्पी पनि लिने गर्छन्, इन्ट्रेस्ट लिने गर्छन् वृषभ राशि भएका व्यक्तिहरूले भने वृषभ राशि भएका व्यक्तिहरूको खेल र अनि वृषभ राशि भएका स्त्रीहरू, पुरुष र स्त्रीहरू एउटा कपडामा एकदमै मेकअपमा, कस्मेटिक सामानहरूमा अति रुचि राख्ने खाले पनि हुने गर्छन् भने वृषभ राशिका मानिसहरू नयाँ नयाँ कुराहरूको जानकारी प्राप्त गर्न र विविध घटनाहरूको स्थानको वर्णनमा रुचि राख्ने गर्छन् भने यिनीहरू आफ्नो पाक कलामा एकदमै राम्रो नतिजा निकाल्ने गर्छन् र जहाँ रहन्छन् सङ्गीत क्षेत्रसँग जोडिएर भजन कीर्तन या कुनै पनि सङ्गीत कार्यक्रमहरूमा पनि यिनीहरूलाई आफ्नो नाम कमाएर, आफ्नो नाम इज्जत दाम सबै कमाएर छोड्ने यहाँहरूको सोख र एउटा रुचि पनि हुने गर्छ वृषभ राशि भएका व्यक्तिहरूको लागि भने उनीहरूको वृषभ राशि भएका व्यक्तिहरूको कमी के छ, कमजोरी के छ भनेर कुरा गर्दाखेरि वृषभ राशि भएका व्यक्तिहरूको लागि उनीहरू डराउन धम्काउन आफ्नो लागि सङ्कटको आमन्त्रण गरे जस्तै मान्छन्, किनकि यिनीहरूलाई डराएर धम्काएर कसैले आफ्नो बनाउँछु र काम गराउँछु भन्नु सोच्नु बेकार हुनेछ। यिनीहरूलाई माया प्रेमसँगै राम्रो हुनेछ। यिनीहरूको डराउने धम्काउने या अरूलाई उ गर्ने पनि यिनीहरूको कमजोरी पनि हुन्छ। यस्ता मान्छेहरूको क्रोधमा आएर रिसमा आएर आफ्नो रिसको सीमा पार गर्ने गर्छन्। वृषभ राशि भएका मान्छे अरूले धम्काएर अरूले यिनीहरूलाई होचेर नराम्रो गरेर डराएर कुनै पनि कुरा गर्यो भने यिनीहरू आफ्नो रिसबाट आफ्नो रिसको सीमा पार गर्ने गर्छन्। यस्ता मान्छेहरू स्वयं झगडा गर्न चाहँदैनन्, तर अति नै भयो भने फेरि यिनको रिस उठिसकेपछि शान्त हुन धेरै कम चान्स मात्र देखिन्छ। जान बुझेर कुनै पनि झगडा यिनीहरू गर्न कति पनि चाहँदैनन् र चाहन पनि चाहँदैनन्। प्राप्त दण्ड अनि त्यसपछि अगर कसैले यिनीहरूलाई नराम्रो गर्छ भने उनीहरूलाई दण्ड या कुनै सजाय नदिएसम्म उनीहरूले छोड्न पनि छोड्दैनन्। यस राशिका मान्छेहरू एकदमै जिद्दी र घमण्डी भने अति नै हुने गर्छन्। वृषभ राशि भएका व्यक्तिहरू यस राशिका व्यक्तिहरूको स्वभावमा अत्यन्त आलसीपना पनि हुने गर्छ, तर आफ्नो सम्मान व्यवस्थित नगरेसम्म यिनलाई आफ्ना सम्मान र कुनै पनि काम गर्नको लागि कुनै पनि अरूलाई नराम्रो बोल्नको लागि भने त्यस्तो गन्दी कुराहरू या फोहोर कुराहरू आउँदैन। वृषभ राशि भएका व्यक्तिहरू अन्य मान्छेहरूसँग एउटा अपेक्षामा एउटा अधिक रूढिवादी जस्तो देखिने गर्छन् भने चटोरापन यिनको आदत हुने गर्छ भने भोजनको मामलामा हेर्ने हो भने यो स्वयं लाई आफ्नो स्थानमा राख्न अलिकति सक्दैनन्। यस राशि भएका व्यक्तिहरूमा खुदको एकदमै आफूलाई महान सम्झने भावना अलि बढी हुने गर्छ र कुनै पनि सफलता या उनमा सफल हुनको लागि उनलाई ज्यादा खुस व्यक्तिको लागि देखेर उनीहरू ईर्ष्या पनि गर्दैनन् भने अरूको धन सम्पत्ति या अरूको रूप रङ देखेर यिनीहरूले खासै ईर्ष्या भने गर्दैनन् र यिनीहरूको आफूलाई अलिकति महान सम्झने र अलिकति घमण्डी जिद्दीपनको पनि हुने गर्छन्। तर आफू खुद आफै सफलता पाउनको लागि एकदमै प्रयास र श्रम गर्ने गर्दछन्। यिनको कमियाँ र यिनीहरूको कुनै पनि टाढा गर्नको लागि एउटा हिन्दू पद्धतिमा रहेर उनीहरू वृषभ राशि भएका व्यक्तिहरूको लागि एउटा कुनै उपाय गर्छन् या कुनै भगवानको पूजापाठ गर्ने गर्छन्। अगर कुनै सङ्कट आइपर्यो भने उनीहरूले विभिन्न धार्मिक स्थल आफ्नो इष्टदेवहरूको पूजापाठ पनि गर्ने गर्छन् भने सङ्कटी चतुर्दशी प्रोदय रावण पाठ गायत्री जप या फिर मङ्गलबारका उपवास र व्रत पनि राख्यो भने यिनीहरूलाई राम्रो हुने गर्छ भने वृषभ राशि भएका व्यक्तिहरूको लागि भने यिनको लागि शुक्रबारको व्रत पनि र शिव भगवानको उपासना व्रत पनि शुभ र फलदायी हुने गर्छ भने यस राशि भएका व्यक्तिहरूका लागि मनोकामना पुरा गर्नको लागि ओम ह्रीं ह्रीं ओम हराम ह्रीं ह्रौं सौं शुक्राय नमः यस मन्त्रको 16,000 जप गर्यो भने यसले जीवनमा धेरै सफलता प्राप्त गर्न सक्ने कुराहरू देखिन्छ भने वृषभ राशिको आर्थिक पक्ष हेर्ने नै हो भने यस राशिका व्यक्तिहरूले आफ्नो मनुष्य रूपमा रहेर मेहनतबाट धन प्राप्त गर्न सक्ने, सम्पत्तिको स्वामी बन्न सक्ने देखिन्छ। यिनीहरूले हरेक क्षेत्रबाट धन प्राप्त गर्न सक्ने खुबी र क्षमता भएको यीभित्र गुणहरू हुन्छ भने यस व्यक्तिमा पैसा बचत गर्न अलिकति गाह्रो हुन्छ, धेरै खर्चालु हुन्छन्। खर्च गर्ने भने विभिन्न ठाउँमा धेरै खर्च गर्ने गर्छन् भने जसको कारणले कमाउनमा उनलाई ही सजिलो पनि छ र खर्च गर्न पनि दिल खोलेर खर्च गर्ने खाले हुन्छन् भने यस राशिका व्यक्तिहरू धन सम्बन्धी कुनै पनि योजनामा यिनीहरूलाई कुशल र एउटा सोच्ने पनि हुने गर्छन् भने वृषभ राशि भएका व्यक्तिहरू सक्रिय रहन र धनवान बन्नको लागि उनीहरूलाई जीवनमा आउँदैन त्यो कुराहरू, पछिको कुराहरू यिनीहरूले सोच्दैनन्, किनकि यिनीहरूले आफूलाई आफू जबसम्म बाँच्छ तबसम्म लाउने, खाउने, पिउने, इन्जोय गर्ने जस्तो कुराहरू यिनीहरूको भावनामा देखिन्छ भने म भोलि गएर म धनी बन्छु, म घर जोड्छु, म गाडी जोड्छु भन्ने भावना यिनीहरूभित्र धेरै कम हुने गर्छ। तर धन सम्पत्ति प्रशस्त कमाउने गर्छन् र खर्च पनि गर्ने गर्छन् वृषभ राशि भएका व्यक्तिहरूले। र यो आय र व्ययको प्रति सतर्क बनाएर राख्नको लागि उनीहरूलाई खासै केही चासो पनि त्यति देखिँदैन भने उनीहरूले कर्म गर्नुपर्छ, काम गर्नुपर्छ र म इन्जोय गर्नुपर्छ भन्ने भावना र अलिकति बढी हुने गर्छ। खर्चालु भए पनि कमाउन पनि सिपालु हुने गर्छन् भने र उनीहरूको शिक्षा, वृषभ राशि भएका व्यक्तिहरूको शिक्षा र व्यवसायको बारेमा कुरा गर्दाखेरि वृषभ राशि भएका व्यक्तिहरू एकदमै मेहनती र लगनशीलता हुने गर्छन् भने यस व्यक्तिहरूमा धेरै विश्वसनीय र मेहनती, धैर्यवान र हुने गर्छ भने यस्ता व्यक्तिहरू वृषभ राशि भएका व्यक्तिहरू पूर्ण रूपमा एकदमै विश्वास गर्न सकिने र एकदमै लगनशीलता र एकदम मेहनती आफ्नो काममा पुरा जिम्मेवारीसँग गर्न सक्ने क्षमता र गर्न पनि गर्छन् भने यस राशिका व्यक्तिहरू बेहतरिन विषयको लागि, एकदमै उत्तम विषयको लागि, व्यवसायको लागि पनि र कृषि, ब्याङ्किङ, शिक्षा र निर्माण सामिलमा यिनीहरू वृषभ राशि भएका लोकहरू एकदमै वफादार भएर काम गर्ने र भरोसमन्द भएर आफ्नो कामलाई यिनीहरूले मेहनतलाई पूर्ण रूपमा निभाउन सफल हुने गर्छन् भने मेहनती र कार्यकर्तामा रहनको लागि एकदमै लाभदायक व्यापारिक बन्ने पनि गर्छन् र ठुला ठुला कम्पनीहरूका मालिक र यिनीहरू एकदमै धनवान बन्ने गर्छन्। यिनीहरूले अरूलाई पनि जब दिने क्षमता यीभित्र हुन्छ भने सानोतिनो काम गरेर बस्ने यहाँहरूको धारणा हुँदैन। यिनीहरू ठुलोभन्दा ठुलो र सबैसँग चिनिने जानिने हुन यिनीहरूलाई मनपर्छ भने कुनै पनि धरतीबाट जोडिएर इन्सान या मान्छेहरूले यिनीहरूलाई आफ्नो कल्पनामा उडाउने र कुनै पनि कुराहरूले भर्ने बिल्कुलै एकदमै मन नपर्न सक्छ वृषभ राशि भएका व्यक्तिहरूलाई। ठुला ठुला कुराहरू अरूले गरेको त्यस्तो कुराहरूलाई वृषभ राशि भएका व्यक्तिहरूलाई मन पर्दैन। वृषभ राशि भएका व्यक्तिहरू जीवनमा धेरै विशेष उन्नति र सम्मान प्राप्त गर्न सक्ने र अधिकारी ठुलो मान्छे बन्न सक्ने र भूमि सम्बन्धी कार्यमा या कुनै पनि काममा यिनीलाई एकदमै सफलता मिल्ने गर्छ भने जब यिनीहरूले आफ्नो जिम्मेवारीलाई पुरा कसैलाई दिन्छन् या आफूले गर्छन् भने, आफूले लिन्छन् भने वृषभ राशि भएका व्यक्तिहरूले पुरा गरेर छोड्छन्। तर एकदमै यिनीहरू सिद्धता भावनाले त्यो कामलाई एकदमै सकारात्मक सोचले निभाउने पुरा गर्ने गर्छन् भने काम पुरा गर्नको लागि आफ्नो ज्यान पनि लगाउन यिनीहरूले बेर लगाउँदैनन्, मरे पनि यिनीहरूलाई आफ्नो काम पुरा गरेर छोड्ने वृषभ राशि भएका व्यक्तिहरूभित्र पर्छ भने वृषभ राशि भएका व्यक्तिमा एकदमै सोच्ने एउटा शक्ति ऊर्जा एकदमै राम्रो हुने गर्छ। उनीहरू कुनै पनि आफ्नो एकदमै मेहनत कर्मस्थानमा एवं लगन र एकदमै कुनै पनि चिजलाई अगाडि बढ्न, शिखर चुम्नको लागि पनि वृषभ राशि भएका व्यक्तिहरू उपयुक्त व्यवसायलाई लिएर ब्याङ्किङ, प्रदर्शन, कला र सङ्गीत, बलिउड करियर क्षेत्रमा पनि र एकही कुराहरूमा यिनीहरूले दिमाग आफ्नो लगाउने गर्छन्, धैर्यको साथ कार्यभार पनि सम्हाल्छन् र सफलता पनि प्राप्त गर्ने गर्छन् वृषभ राशि भएका व्यक्तिहरूका लागि। वृषभ राशि भएका व्यक्तिको प्रेम सम्बन्धमा विशेष कुरा गर्दाखेरि वृषभ राशि भएका व्यक्तिहरूको एकदमै प्रेम एकदमै भित्र एकदमै खाँजी खाँजी र एउटा कुट्टी कुट्टी भरिएको हुन्छ। त्यस्ता व्यक्तिहरू यस राशि भएका व्यक्तिहरू अन्य को लागि पनि प्रेम, अरू अरूको लागि पनि प्रेममा एकदमै छिटो विश्वास गर्ने र अरूसित घुलमिल हुने त्यस्तो सम्भावना बढी हुन्छ। वृषभ राशि भएका व्यक्तिहरू उनीहरू एकदमै प्रेमले भरिएको र अनि आफ्नो रिश्ताहरू र इष्टमित्रहरू बनाउन र एकदमै सिपालु पनि हुने गर्छन्। असमझदारीमा यिनीहरू हुँदैनन् र यस राशि भएका व्यक्तिहरू प्यारमा र मायामा एकदमै चाह राख्ने, इच्छा राख्ने र हुने गर्छन् भने जसको कारण आधार ठोस र अनि दृश्य पनि यिनको लागि हो भने यस्ता व्यक्तिहरू जीवनमा प्रेम तथा वासना दुईटैबाट समान प्रभाव रहन्छन्। यिनीहरूलाई एकदमै सेक्स भावना र यिनीहरूको कुनै पनि प्रेम प्रस्ताव दुईटै बराबर रहने गर्छ भने वृषभ राशि भएका व्यक्तिहरूलाई एउटा उपहार र भौतिक चिजमा द्वारा आफ्नो यिनीहरूलाई स्नेह र माया प्रेम पनि देखाउन सकिन्छ भने यिनीहरूले विश्वास गर्ने गर्छन् र यस्ता मान्छेहरू अधिक प्यारको इच्छा या मायाको इच्छा राखेर एकदमै उनको साथीको अनुसार चल्ने यिनलाई क्षमता र विभिन्न बिल्कुल स्वीकार हुँदैन। उनीहरू कसैको पनि इसारामा खासै चल्न नचाहने र आफ्नै सुरमा हिँड्ने विशेष गरेर देखिन्छ भने यस राशिका व्यक्तिहरू कलात्मक र प्रवृत्तिका मान्छेहरूसँग एकदमै छिटो आकर्षित हुन्छन् र आफूले पनि गराउँछन् भने यस्ता मान्छे आफ्नो चरित्रको हमेसा दर्पण तरह शुद्ध र स्वच्छ राख्ने गर्छन् भने यही व्यक्तिहरू पनि आफ्नो स्त्री र आफ्नो जीवनसाथीसँग अचानक आकर्षित कहिलेकाहीँ सानो कुरामा अलिकति समस्याहरू उत्पन्न गर्ने र आकर्षित नहुन पनि सक्छन् भने बाहिरी व्यक्तिहरूसँग बढी, बाहिरी प्रेमीहरूसँग बढी आकर्षित हुने यिनीहरूको बानी अलिकति हुने गर्छ भने यिनीहरूको वैवाहिक जीवन र दाम्पत्य जीवनलाई हेर्दाखेरि वृषभ राशि भएका व्यक्तिहरूको लागि विवाहमा सम्बन्धमा वृषभ राशि भएका व्यक्तिहरू आफ्नो आकर्षित एकदमै रहने गर्छ। यिनको दृष्टिमा हेर्दा वृश्चिक राशि भएका वृषभ राशिको मान्छेले वृश्चिक राशिका प्रधानतामा रहेर कुनै पनि कन्या राशि का मान्छेसँग र वृश्चिक राशिका मान्छेसँग सम्बन्ध राम्रो रहने गर्छ, रोमान्टिक हुने गर्छन्, जीवनसाथी बनाउन सक्ने कोसिस गर्छन्। यस्ता राशि भएका व्यक्तिहरूसँग अस्थायी रूपमा यिनीहरू एकदमै राम्रो हुने गर्छ भने वृषभ राशिका पुरुषहरू विवाह र दाम्पत्य जीवनमा एकदमै राम्रो सम्बन्ध रहने गर्छ भने यिनीहरूको र यिनीहरू यस्ता मान्छेसित जोडिएर बस्न चाहन्छन् भने सर्वोत्तम रूपमा यिनीहरूले कन्या राशि र वृश्चिक राशि भएका व्यक्तिहरूसँग जोडिन र विवाह गर्न पनि चाहन्छन् भने आफ्नो रिस्ता पूर्ण आत्मसमर्पण पनि गर्छन् भने एक दुसराको भावना साटासाट गर्ने, एक दुसराको मनमा पस्ने क्षमता गर्छन् भने यिनीहरूलाई वैवाहिक जीवनको बारेमा पति पत्नीको बीचमा अवश्य पनि खटपट भने चलिराख्छ, चल्छ पनि, किनकि बढी अरू बाहिरी प्रेमीहरूसँग बढी आकर्षित हुने यिनीहरूमा धेरै नै रहन्छ भने एक दुसरामा कहिले चाहिँ अलिकति केही घमण्ड र राय बज्न सकिन्छ भने केही कुराहरूमा खटपट पनि हुन सक्ने देखिन्छ भने अनि फेरि पुरा एकदम मिलन पनि हुन्छ र माया प्रेम पनि गर्ने गर्छन् वैवाहिक जीवनको लागि र जीवनसाथीको लागि भने। र अब घर परिवारको बारेमा वृषभ राशि भएका व्यक्तिहरूको लागि गर्दाखेरि तपाईँको वृषभ राशि भएका व्यक्तिहरू घर परिवारको विषयमा एकदमै राम्रो महत्त्वपूर्ण भूमिका निभाउने गर्छन्। यस राशिमा पैदा भएका व्यक्तिहरू, जन्मेका व्यक्तिहरू एकदमै वफादार र इमान्दार हुने गर्छन् भने यस समय कुनै पनि साथी दोस्तीका हातहरू बढाउनको लागि यिनीहरू सधैँ तयार हुने गर्छन् भने यस राशिका स्त्री या पुरुष एकदमै सफल मातापिता र एउटा राम्रो मातापिता बन्न र आफ्नो बच्चालाई एकदमै मनबाट अत्यन्त प्रेम गर्ने खाले हुन्छन् भने त्यस्ता भावनाका हुने गर्छन् भने वृषभ राशि भएका व्यक्तिहरूको सन्तानमा एकदमै सुख मिल्ने गर्छ र यी मान्छेहरू रिश्तेदारबाट हमेसा टाढा रहन्छन्, आफन्तमा त्यति धेरै विश्वास गर्दैनन्, आफन्तबाट टाढा रहन चाहन्छन् भने यस राशिका व्यक्तिहरूको परिवारमा र मित्रताको लागि इमान्दार तथा सहायक हुने गर्छन् भने वृषभ राशि भएका व्यक्तिहरूसँग जोडिएर पारिवारिक जिम्मेवारीमा घबराउनको कुनै डराउनको जरुरत पनि पर्दैन। यीबाट उनीबाट टाढा भाग्नको लागि पनि, टाढा जानको लागि पनि या खुदको घर या आफ्नो घर गृहस्थीमा कामको लागि अलग रहन पनि पसन्द गर्दैनन् र वृषभ राशि भएका मनुष्यहरू आफ्नो काममा या कुनै पनि कुरामा केन्द्रित हुन्छन् भने जसको लागि उनीहरूको लागि एउटा प्रियजन र अलिकति सफलता पनि हुने गर्छ र यिनीहरू सानो सानो कुरामा भने कहिलेकाहीँ घर परिवारमा एकदमै प्रियजनबाट भने अलिकति दुखी हुन सक्छन्, मन अलिकति विचलित हुन सक्छ भने उहाँहरूको इष्टमित्रको बारेमा वृषभ राशि भएका व्यक्तिको बारेमा हेर्दाखेरि वृषभ राशि भएका व्यक्तिहरूको बारेमा मिथुन र कन्या मकर राशि भएका मान्छेसँग प्रेम एकदमै राम्रो सम्बन्ध बन्ने गर्छ। वृषभ राशि भएका व्यक्तिहरूसँग मेष र वृषभ राशिको बीचमा मतभेद अलिकति बनिरहन्छ, त्यसमा मध्यम खाले रहन्छ भने त्यस्तै कारणले फेरि यिनै दुईटामा एउटा राम्रो मित्रता पनि बन्न सक्छ र जस्तै अब कर्कट राशि र सिंह राशिका व्यक्तिसँग पनि वृषभ राशिको केही अलिकति कष्टदायक, अलिकति पीडादायक, अलिकति रोगी बनाउने त्यस्तो खाले हुन्छ भने तपाईँको वृषभ राशिका मान्छेहरू वृश्चिक राशिसँग अक्सर विवाद पनि रहने गर्छ, तर सम्बन्ध राम्रो रहने गर्छ। यस राशिका मान्छेहरू मकर राशि कासित शिक्षाको क्षेत्रमा एकदमै लाभ प्राप्त, धन आर्जन गर्न सक्ने र साथ प्राप्त गर्न सक्ने हुन्छ भने वृषभ राशिका व्यक्तिहरू वृषभ राशिकै व्यक्तिसँग एकदमै राम्रो सम्बन्ध रहने गर्छ, हर कुरामा सपोर्ट रहने गर्छ। वृषभ राशि वृषभ राशिसँग जोडिएर विभिन्न कार्यहरू गर्दा अति उत्तम हुने गर्छ भने सिंह र कुम्भ राशि भएका व्यक्तिसँग साथमा र वृषभका सम्बन्धमा शुभ त्यति खासै राम्रो मानिँदैन भने तपाईँको मेष, मिथुन र तुला, धनु साथमा वृषभका सम्बन्धमा अलिकति उदासापन र मनमा चञ्चलता, अलिकति केही तनावहरू हुन सक्छ भने मिथुन राशि मान्छेसँग धनको सम्बन्धमा वृषभ राशिको लागि सहायक हुने गर्छ, सहायक साथ दिने गर्छ र बाहिरी दुनियाँमा केही अवगत गराउन चाहन्छ भने उनीहरूको वृषभ राशि भएका व्यक्तिहरूको स्वास्थ्यको विषयमा हेर्दाखेरि तपाईँको वृषभ राशि भएका व्यक्तिहरूको शारीरिक क्षमता एकदमै मजबुत हुने गर्छ। त्यसैले उनलाई धेरै स्वास्थ्यको समस्यामा केही त्यस्तो प्रब्लम आउँदैन, स्वास्थ्यले साथ दिने गर्छ भने सानोतिनो कुरा भए पनि ठुलो त्यस्तो अप्ठ्यारो पर्ने खासै वृषभ राशि भएको व्यक्तिहरूलाई देखिँदैन। यस राशिका व्यक्तिहरूलाई गलामा या घाँटीमा अलिकति सन्देशशील अलिकति हुने गर्छ, अक्सर केही प्रब्लम हुने गर्छ, अक्सर जस्तै कफ जम्ने को अलिकति प्रब्लम हुन सक्ने र वृषभ राशि भएका व्यक्तिहरूको लागि पेटको अलिकति समस्या रहन सक्ने, ग्यास्ट्रिक सम्बन्धी र तपाईँको अलिकति हल्का अनुभव पेट सम्बन्धी दर्द दुख्ने, आँखा सम्बन्धी केही अलिकति समस्याहरू र घाँटी सम्बन्धी केही रोगहरू जस्तै बिमारियाँ उनीहरूलाई वृषभ राशि भएका व्यक्तिहरूको लागि हुन सक्छ भने यस राशिका व्यक्तिहरूको मृत्यु भने अधिकांश तौर पर हार्ट अट्याक जस्ता वजहबाट हुन सक्छ। विभिन्न अलिकति बीपी हाईको कारणले गर्दाखेरि हार्ट अट्याक हुन सक्ने बढी देखिन्छ भने वृषभ राशि भएका व्यक्तिहरूलाई थाइरोइड ग्रन्थीको लागि पनि फाइदेजनक एउटा भोज्य पदार्थ ग्रहण गर्न पर्ने देखिन्छ भने यस राशिका व्यक्तिमा आयोडन्स, नमक, फर्सी, काउली अनि त्यसपछि तपाईँको काँक्रो, टमाटर, बदाम र जस्तै खाद्य पदार्थहरू सामेल भएर खायो भने अति राम्रो हुने गर्छ। हेल्थ सम्बन्धी यस राशिका व्यक्तिहरू रिसर्च अत्याधिक मिठो र या गुलियो भाषायुक्त भोजनहरूबाट टाढा रहँदा अति उत्तम हुने गर्छ भने यस्ता व्यक्तिहरूको लागि आफ्नो वजन बढाउन एकदमै छिटो बढ्ने गर्छ भने हल्का भोजन अलिकति आफ्नो वेट नबढ्ने जस्ता कुरामा खाँदा राम्रो हुन्छ भने नियमित रूपमा कसरत गर्दाखेरि अझै तपाईँको शरीर एकदम उत्तम रहने गर्छ भने त्यस्तै उहाँहरूको भाग्य अङ्कलाई हेर्दाखेरि वृषभ राशि भएका व्यक्तिहरूको भाग्य अङ्क 6 एकदमै राम्रो रहन्छ भने यस वृषभ राशि भएका व्यक्तिहरू एकदमै भाग्यशाली हुने गर्छन्। यस व्यक्तिको लागि 6 अङ्कको एकदमै महत्त्व हुने गर्छ जीवनमा र 6, 15, 24, 33 र 25, 42, 51 यिनीहरूको लागि शुभ अङ्क हुने गर्छन् भने यस राशिका व्यक्तिहरूको लागि 4, 5, 8, 4, 5, 8 अङ्क शुभ हुने गर्छ भने 3 अङ्क अलिकति मध्यम रहन्छ भने 1 र 2 अशुभ फलदायी अङ्क हुने गर्छन् वृषभ राशि भएका व्यक्तिहरूका लागि भने वृषभ राशि भएका व्यक्तिहरूको लागि भाग्यशाली रङको बारेमा चर्चा गर्दाखेरि तपाईको अगर यिनीहरूले रङको कुरामा हेर्ने हो भने वृषभ राशि भएका व्यक्तिहरूको लागि निलो र जामुनी रङ एकदमै भाग्यशाली रङ मान्ने गरिन्छ। यिनको वस्त्र या कपडाहरू पहन लगाउनमा एकदमै मानसिक शान्ति रहने गर्छ। र त्यसपछि वृषभ राशि भएका व्यक्तिहरूको लागि जेबमा पकेटमा हमेसा सधैँ आफ्नो एउटा सेतो रुमाल राख्यो भने जीवन जीवन्तर हरेक कुरामा सफलता प्राप्त गर्न सक्ने क्षमता यीभित्र देखिन्छ र राख्दा पनि अति शुभ लाभदायक हरेक इच्छाहरू पुरा हुने गर्छ भने एउटा सेतो रङको आफ्नो कपडा कुनै पनि उसमा राख्न सकियो भने या रूपमा अवश्य पनि राख्नुभयो भने तपाईलाई सफलता प्राप्त गराउँछ जीवन जीवन्तर भने भाग्यशाली दिनहरू रहेको छ वृषभ राशि भएका व्यक्तिहरूको लागि भने। वृषभ राशिका स्वामी शुक्र ग्रह एकदमै निकट सम्बन्ध बनाउनु भएको कारणले गर्दाखेरि शुक्रबार यस राशिको मान्छेहरूलाई एकदमै भाग्यशाली दिन मान्ने गरिन्छ भने यसको साथमा ही बुधबार र शनिबार पनि यस वृषभ राशि भएका व्यक्तिका लागि अति शुभ दिन रहने गर्छ। यस दिनमा वृषभ राशि अनि त्यसपछि वृश्चिक राशिको चन्द्रमा हो उस दिन उनीहरूलाई भी एकदमै महत्त्वपूर्ण कामहरू सुरु गर्यो भने एकदमै राम्रो हुने गर्छ र एकदमै राम्रो फल नतिजाहरू प्राप्त गर्न सकिन्छ भने वृषभ राशि भएका व्यक्तिहरूको लागि रत्नको बारेमा कुरा गर्दाखेरि तपाईको वृषभ राशि भएका व्यक्तिहरू हिरा एकदमै भाग्यशाली रत्न मान्ने गरिन्छ। त्यसैबाट अरू पनि शुक्रको खराब भएर हिरा लगाउन सकिन्छ भने या शुक्र तपाईको नराम्रो घरमा शत्रुको दृष्टि परेको छ, डिग्री वाइज कम छ, तपाईको 6 8 12 घरमा गएर बसेको छ या आफ्नो घरबाट तपाईको निचमा भएर बसेको छ, अस्त भएको छ भने तपाईले यो रत्न धारण नगर्दा राम्रो हुनेछ। जब शुक्र आफ्नो घरमा या समराशिमा रहेर डिग्री वाइज कम छ भने मात्र यसलाई तपाईले धारण गर्न सक्नुहुनेछ र हिराको एउटा प्लेनेट या चाँदीमा लगाएर तपाईले यसलाई लगाउन सक्नुहुन्छ। वृषभ राशि भएका व्यक्तिहरूलाई हिराको शुक्रबारको दिन एकदम शुभ मुहूर्तमा इष्टदेवको उपासना गर्दै यसलाई धारण गर्यो भने अति लाभ हुन सक्छ भने वृषभ राशि भएका व्यक्तिहरूको लागि मुगा, हिरा र फेरि अनि चन्दन जडीबाट कुनै पनि चिजहरूबाट एकदम समयमा एकदम नराम्रो समयहरू दुर्घटनाहरू टलेर जान्छ भन्ने विश्वास गरिन्छ ज्योतिषशास्त्र अनुसार। जस्तै मनमा पनि शान्ति पाउन सकिन्छ। वृषभ राशि भएका व्यक्तिहरूको लागि एउटा शारीरिक बनावटमा व्यक्तिगत शोक, कमियाँ, परिवार, प्रेम जस्तै तपाईको सबै कुराहरूलाई राम्रोसँग जान्न आशा राख्छु कि म तपाईले यो भिडियो सुनेर त्यस्तो कुराहरू आफ्नो जीवनमा यहाँ बताए अनुसार केही फलो गर्नुभयो भने राम्रो हुनेछ, तपाईलाई मद्दतगार हुनेछ, सिद्ध हुनेछ भन्ने विश्वास राख्छु। हस्त नमस्ते। म वृषभ राशि भएका व्यक्तिको एउटा सम्पूर्ण जीवन फल लिएर उपस्थित भएको थिएँ उहाँको बारेमा र यो भिडियो तपाईहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र तपाईँ हाम्रो च्यानलमा सबैभन्दा पहिला नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टी बेल आइकनलाई थिचिदिनुहोला। हस्त नमस्ते, धन्यवाद। जय श्री दुर्गा माता, जय श्री हनुमान, जय श्री भैरवनाथजी। यहाँहरूको दिन शुभ मङ्गलमय शान्तिसँग खुसीसँग बितोस् र यहाँहरूको इच्छाहरू सबै पुरा हुन्। जय माता।